गेस पेपर किन्दाखेरि त्यही गेस पेपर पसले र त्यही नजिकैको फोटो स्टुडियो मालिक त्यो चाँदनी अवस्थी र अनि के अरे अमर अवस्थी र सागर भट्टले मिलेर चाहिँ मलाई जुस दिनुभयो होइन, किनभने गर्मी भयो दाइ पानी खाउँ भन्दाखेरि जुस दिनुभयो। जुसमा चाहिँ के के मिसाएर मलाई लट्ठ्याउनु भयो र त्यही उनीहरूकै टोयलेटमा, मैले टोयलेट कता छ भन्दाखेरि यता यता हो भनेर देखाएर टोयलेटमा लगेर चाहिँ मलाई यस्तो घटना घटायो र त्यसपछि म एकदमै बेहोस भएँ। त्यसपछि कुरो चाहिँ मलाई थाहा छैन।
पुस्तक पसल पुगेकी बोहराले पानीको प्यास मेट्न नपाउँदै यौन पिपासुहरूले उनीमाथि जाई लागे र रोक्दा रोक्दै अस्मिता लुटे। पानीमा नसालु पदार्थ मिसाएर खुवाए लगत्तै बोहरामाथि यौन पिपासुहरूले जे गरे त्यो सभ्य समाजमा व्यक्त गर्न सकिन्न। असभ्य र नारकीयहरूले जे गर्थे त्यो सबै गरे। घटनापछि अदालतमा परेको उजुरी र त्यसपछिको अनुसन्धान प्रक्रिया पूरा भएपछि 2069 साल फागुन 22 गते जिल्ला अदालत बैतडीले बलात्कारमा संलग्न सागर भट्ट र अमर अवस्थी दुवैलाई जनही 13-13 वर्ष जेल सजाय र 50-50 हजार जरिवाना तोके पनि कानुनको नौ सिङ्गोको फेरो समातेर उनीहरूले केही महिनामै उन्मुक्ति पाए। भट्ट र अवस्थी दुवैले आफूहरूमाथि अन्याय भएको भन्दै कञ्चनपुरको महेन्द्रनगर स्थित पुनरावेदन अदालत पुगेपछि अदालतले गएको वैशाख 15 गते अभियुक्तहरूलाई सफाई दिएको थियो। सफाई दिएको थियो माननीय पदमा आसीन न्यायाधीशद्वय नरबहादुर शाही र रमेश प्रसाद राजभण्डारीको इजलासले। पुनरावेदन अदालत महेन्द्रनगरका माननीय न्यायाधीशद्वयको इजलासले झिना मसिना कारण देखाउँदै बलात्कारीलाई निर्दोष भनेर छाडिदिएका हुन्। न्यायको पर्खाइ र पीडामा मलहमको आशामा रहेकी पूजाले जब यो खबर सुनिन् त्यसपछि भने यस प्रकरणको लहरो तानिएको छ। रक्षा नेपाल नामक संस्थाको संरक्षणमा रहेकी पूजाले आफूमाथि जाई लाग्नेका विरुद्ध काठमाडौँका सञ्चार माध्यम मार्फत देशका कानुन मन्त्रीको नाममा खुला पत्र लेखेपछि 2068 साल चैत 9 गतेको उक्त घटना पुनः चर्चामा आएको हो। बलात्कारको शिकार भएदेखि अहिलेसम्म ती बालिकाको उपचार र रेखदेखमा संलग्न रक्षा नेपालकी अध्यक्ष मेनुका थापा अभियुक्तहरूले उन्मुक्ति पाउनुमा ठूलो रकमको चलखेल भएको आशंका समेत गर्नुहुन्छ।
त्यो बच्ची यहाँ छ भन्ने दुनियाँलाई थाहा छ। हामीलाई सोध्नु पर्थ्यो एकचोटि, त्यो पनि सोधिएन। एकतर्फी निर्णय गरियो। एकतर्फी निर्णय गरिँदाखेरि यहाँ ठुलो चलखेल भएको छ, भ्रष्टाचार, पैसाका लेनदेन भएको छ भन्ने कुराहरू अब त्यो सामान्य मान्छेले पनि बुझ्दो रहेछ। म कानुनको ज्ञाता नभए नि त्यो कुरा सामान्य अन्दाज लाउन सक्छु।
पुनरावेदन अदालतले पीडितले बलात्कारका बारेमा सिलसिलाबद्ध बयान दिन नसकेको तथा घटनाको अनुसन्धान फितलो भएको तर्क गर्दै दोषीहरू विरुद्ध जिल्ला अदालत बैतडीले गरेको फैसला उल्टाइदिएको हो। यति मात्रै भनेन पुनरावेदन अदालत महेन्द्रनगरले। आरोपितहरूले प्रहरीदेखि अदालतसम्म पुग्दा कहीँ कतै आरोप नस्वीकारेको भन्दै प्रहरी अनुसन्धानमै खोट देखायो। तर पीडित बालिका भने आफूमाथि अन्याय भएको भन्दै दोषीलाई हदैसम्मको सजाय दिनुपर्ने बताउँछिन्।
एउटा ममाथि घटना घटाउने बलात्कारीले भोलि गएर अर्को चेलीलाई नि यस्तै घटना घटाउन सक्छ। यसमा चाहिँ हाम्रो नेपाल सरकारले मृत्युदण्ड नै ल्याउनुपर्छ, किनभने एकजना आज म बलात्कृत भएँ र मेरो अपराधीले मृत्युदण्ड पायो भने अर्को बलात्कारीले चाहिँ अर्को छोरीलाई गर्न सक्दैन नि। ए यसले गर्दाखेरि चाहिँ के अरे झुन्ड्याउनु पर्यो, उसले मर्नु पर्यो, यस्तो काम गर्नुहुन्न भन्ने भनेर अलिकति भए नि उनीहरूलाई डर हुन्छ कि। यस्तो चाहिँ नेपाल सरकार नियम कडा ल्यायो भने चाहिँ अलिकति भए पनि छोरी चेलीहरूका यो दर्दनाक घटनाहरू कम हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
यता बालिकाको चिठी प्रकरणपछि भने कानुन मन्त्री नरहरि आचार्यको सार्वजनिक प्रतिबद्धता मात्रै होइन, महान्यायाधिवक्ताको कार्यालय पनि दोषीलाई कारवाही गर्न जुटेको छ।
पीडितले पाउनुपर्ने न्याय मरेको छैन। पुनरावेदन अदालतले फैसला, जिल्ला अदालतले गरेको कुनै फैसला सदर गर्यो अथवा उल्टी गर्यो भन्दैमा त्यो फैसला अन्तिम हुने होइन। त्यसकारण सर्वोच्च अदालत, अभिलेख अदालत बाँकी नै भएको र उक्त सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतमा हामीले नै यो मुद्दा पुनरावेदन अदालतले गरेको फैसला त्रुटिपूर्ण छ, अन्यायपूर्ण छ, त्यसलाई उल्टी गरी जिल्ला अदालतको फैसला सदर गरी पाऊँ भनेर नेपाल सरकारको तर्फबाट हामीले पुनरावेदन गरिसकेको स्थितिमा त्यो इन्साफ बाँकी नै भएको हुनाले अहिले नै चिल्लाइहाल्नुपर्ने जरुरत चाहिँ म देख्दिनँ।
मानवाधिकार कर्मीहरूले भने न्याय दिने प्रक्रियामा अल्झँदा अल्झँदै दोषी नउम्कुन् भन्नेमा सतर्क हुन सुझाएका छन्।
अहिले पनि बाटोहरू खुलेको छन्, तर समस्या कहाँ छ भन्दाखेरि पीडकहरू खुलेर गइसकेका छन्। पीडकहरू भागिसकेपछि भोलि सर्वोच्चमा गएर न्याय नै भयो, जिल्लाकै फैसलालाई सदर र पुनरावेदनको फैसलालाई बदर गर्यो भनेदेखि अहिले तत्कालै राज्यले गर्नुपर्ने मैले त अर्को बाटो के देखेको छु भन्दाखेरि पीडकहरू चाहिँ भाग्न नसक्ने अवस्थाहरू हामीले कसरी सिर्जना गर्ने।
बलात्कार जस्तो मानव अधिकारको गम्भीर उल्लङ्घन र अमानवीय अपराधमा मुछिएकाहरूलाई कुनै बहानाबाजीमा छाडिनु दुःखद हो। पूजामा मात्र होइन, यस्ता अपराध हिजो आज जुन मात्रामा बढ्दैछ त्यसको प्रत्यक्ष संलग्नता बढ्दो दण्डहीनतासँग छ। त्यसैले दण्डहीन संस्कृतिको अन्त्यका लागि दोषीलाई सख्त कारवाही गर्नेतर्फ सबै संवेदनशील हुनु जरुरी छ। क्यामेरा सहकर्मी भरत केसीका साथमा प्रतीक लामिछाने, इमेज समाचार, काठमाडौँ।